भइहाल्यो सानो भेट्न होस् मन।
ए मैतैमा छु तिमीले मन पलाएन, 2 वर्ष सानो एकचोटि बोलाएन।
हे मेरो भनी सर्वस्व दिएको थिएँ, नजरका थिएँ काली नसौतले।
ए मलाई भने के माया दिएनौ, बाहिरै बस्यौ सानो घरमा चाहिँ ल्याएनौ।
कुरा सुन्यौ दशाले घेरेर बसिरहेछु सानो बालबच्चा हेरेर।
ए पायो र मदेखि भाग्या छौ, छोरा छोरी सानो खोजेर राख्या छौ।
अलग बस्दा दिन दशा जागिनी मिल्नै पर्छ सानो बच्चाको लागि।
माफी माग भनेर सरी उठ्ने हो कि सानो पहिलाको झैँ गरी।
हे एक्लै जोबन नफाला खेर बालबच्चालाई सानो सम्झ्यौ त एक बेर।
मिलन हुन्थ्यो दुवैले चाहे त घरमै आउँथे सानो लिनलाई आए त।
हस् त फेरि धन्यवाद सबैमा। हाम्रो यो नमुना कार्यक्रम जति यो गोप्य कोठाभित्र छन् विश्वमा चिनाउन सक्ने नमुना बन्नुहोस्।
खासै बोल्न त केही आउन्न सर, तैपनि यसो यहाँसम्म आउने मौका जुरायो। यहाँ सर सबैले सम्मान छ, अब कलाकार
नमुनाको सम्पत्ति संस्कार विशेष गरेर सम्मान छ।
र पछि फेरि मैले गर्न सक्ने अरू चाहिँ मैले के गर्न सकिन्छ म मेरो तर्फबाट गर्न चाहन्छु।
हे माइत बस्यौ साधु झैँ बन्दनी भेट भइहाल्यो सानो भेट्न होस् मन। माइत बस्यौ साधु झैँ बन्दनी भेट भइहाल्यो सानो भेट्न होस् मन। नपत्याउँदै याद गरी गरी निदाउनलाई सानो सकिन रातभरि। नपत्याउँदै याद गरी गरी निदाउनलाई सानो सकिन रातभरि।
सानो लाख बिन्ती गरेको छोडी गए झन्डै म मरेको नजाऊ भन्दै सानो लाख बिन्ती गरेको नपठाउन याद गरी गरी निदाउनलाई सानो सकिन रातभरि। नपठाउन याद गरी गरी निदाउनलाई सानो सकिन रातभरि। निदाउनलाई सानो सकिन रातभरि।
अर्कैसँग थियो माया जोडेको, मैले होइन सानो तिमीले हो छोडेको।
हे मेरो भनी सर्वस्व दिएको थिएँ, नजर खाथे काली नसौतलेको। मेरो भनी सर्वस्व दिएको थिएँ, नजर खाथे सानो नसौतलेको थिएँ। नपठाउन याद गरी गरी निदाउनलाई सानो सकिन रातभरि। नपठाउन याद गरी गरी निदाउनलाई सानो सकिन रातभरि। निदाउनलाई सानो सकिन रातभरि।
हे मलाई भने के माया दिएनौ, बाहिरै बस्यौ सानो घरमा चाहिँ ल्याएनौ।
कुरा सुन्यौ दशाले घेरेर बसिरहेछु सानो बालबच्चा हेरेर। कुरा सुन्यौ दशाले घेरेर बसिरहेछु सानो बालबच्चा हेरेर। नपठाउन याद गरी गरी निदाउनलाई सानो सकिन रातभरि। नपठाउन याद गरी गरी निदाउनलाई सानो सकिन देऊ सानो कि घर सम्हाल भएका छन् बच्चा बेहाल, कि बाटो देऊ सानो कि घर सम्हाल। नपठाउन याद गरी गरी निदाउनलाई सानो सकिन रातभरि, नपठाउन याद गरी गरी निदाउनलाई सानो सकिन रातभरि, निदाउनलाई सानो सकिन रातभरि।
तिम्रो मेरो एउटै हो मर्मत, छोरीलाई सानो हुने थियो धर्म।
ल ल।
हे तिम्रो रोजाइ कस्तो सुर कस्ने हो, छुट्टिने कि सानो मिलेर बस्ने हो। तिम्रो रोजाइ कस्तो सुर कस्ने हो, छुट्टिने कि सानो मिलेर बस्ने हो। नपठाउन याद गरी गरी निदाउनलाई सानो सकिन रातभरि, नपठाउन याद गरी गरी निदाउनलाई सानो सकिन होइन छौ, दोष लाउनलाई सानो छोडेकै रहेनछौ। सुध्री भन्थे सुध्रेकी होइन छौ, दोष लाउनलाई सानो छोडेकै रहेनछौ। नपठाउन याद गरी गरी निदाउनलाई सानो सकिन रातभरि। नपठाउन याद गरी गरी निदाउनलाई सानो सकिन रातभरि। निदाउनलाई सानो सकिन रातभरि।
ए भन्दै बोल्थ्यो स्वर्गको परी, फोनमा बोल्दै सानो सुत्थेनौ रातभरि। भन्दै बोल्थ्यो स्वर्गको परी, फोनमा बोल्दै सानो सुत्थेनौ रातभरि। नपठाउन याद घरि घरि, निदाउनलाई सानो सक्दिन रातभरि। नपठाउन याद घरि घरि, निदाउनलाई सानो सक्दिन रातभरि। निदाउनलाई सानो सक्दिन रातभरि।
हे एक्लै जोबन नफाला खेर, बालबच्चालाई सानो सम्झ्यौ त एक फेर। एक्लै जोबन नफाल खेर, बालबच्चालाई सानो सम्झ्यौ त एक फेर। नपठाउन याद गरी गरी निदाउनलाई सानो सकिन रातभरि। नपठाउन याद गरी गरी निदाउनलाई सानो सकिन रातभरि। निदाउनलाई सानो सकिन रातभरि।
मिलन हुन्थ्यो दुवैले चाहे त घरमै आउँथे सानो लिनलाई आए त। मिलन हुन्थ्यो दुवैले चाहे त घरमै आउँथे सानो लिनलाई आए त।
छ यसै नमुना कार्यक्रमका सदस्य तथा कलाकार आदरणीय व्यक्तित्व राम के.पि सर र यसै नमुना कार्यक्रमके सदस्य तथा कलाकार हाम्रो दिलु छन्त्याल दिदी दुवैजनाले गाउनुभयो। दुवैजनालाई जोरदार ताली दिन चाहन्छ। यति बेलासम्म बसेर तपाईँहरूले धैर्यताका साथ यो नमुना कार्यक्रमलाई साथ सपोर्ट गर्नुभयो। सबै वाद्यवादक टिम र गाउने सम्पूर्णलाई हृदयदेखि धन्यवाद र क्यामेरा प्रविधिमा बस्ने व्यक्तित्व लगायत नमुनाका देश तथा विदेशमा भएका शुभचिन्तकहरूलाई पनि हृदयदेखि धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट म कार्यक्रम सञ्चालक सहित नमुनाको होल टिम बिदा हुन चाहन्छ। नमस्ते, जय। धेरै धेरै धन्यवाद छ। दुखी पीडितका आँसु बगेको देख्न नसक्ने व्यक्तित्व, आफू पनि दुःखमा परेर होला पक्कै पनि दुःखीका कुराहरू बुझ्ने यो नमुना कार्यक्रमले धेरै दुखीका आँसु पुछ्न सफल भएको छ। हुन त हामीले लाखौँ सहयोग गर्न नसकेका होला, तर पनि एउटा केही नहुँदा नहुँदै पनि हामीले तपाईँहरूले आफ्नो चिया खाने भाग छुट्याएर होस्, गाडी भाडाको भाग छुट्याएर होस्, अथवा घर चाहिँ खाने नास्ताको भाग छुट्याएर होस्, तपाईँहरूकै आशीर्वादले आज धेरै पीडितलाई सहयोग गर्न सफल भएका छौँ। त्यसै भएर हाम्रो आदरणीय व्यक्तित्व प्रमिला मोक्तान र उहाँको श्रीमान लालबहादुर योन्जन दुवैजनाले आएर यो नमुना कार्यक्रम अगाडि बढोस्, नेपाल एक त गरिब छ, तिनी पीडितहरू त्यसरी मर्न नपरोस्, हामीले दिएको केही रकमले भए पनि तिनीहरूलाई चाहिँ केही सहयोग पुगोस् अथवा यो कार्यक्रम अगाडि बढोस् भन्ने उद्देश्यका साथ केही सहयोग गर्न आउनु भएको छ र केही कुरा बोलेर नमुना कार्यक्रमलाई सल्लाह सुझाव दिएर सहयोग गरिदिनु हुनका लागि म प्रमिला मोक्तान दिदी र उहाँको श्रीमान लालबहादुर योन्जन दुवैजनालाई विनम्र अनुरोध गर्न चाहन्छु।
दर्शक नमस्ते, नमस्कार। लासो फ्याफुल्ला प्रमिला मोक्तानको तर्फबाट एकदमै यो नमुना होल टिमलाई विशेष धेरै धन्यवाद र छुट्टै मेरो मलाई यहाँसम्म ल्याउने इन्द्र सरलाई धेरै धेरै सम्झेको छु, एकदमै धेरै सम्झेको छु भने यहीँ हुनुहुन्छ, हजुरलाई धेरै धन्यवाद। यहाँ आएर दुई शब्द बोल्न मौका पाएँ मैले। र बाहिर फेरि त म धेरै हिँड्थेँ, तर यस्तो भित्र म कहिले पनि आएको त थिएन, तर एकदम विशेष धन्यवाद भन्दै धेरै के भन्नु, म अलिकति धेरैचोटि म दुई तिनचोटि आएको छु, अलिक दुःख दुःखै सुन्यो, किनकि म पनि त्यस्तो सुख पाउने मान्छे होइन, धनको धनी त म पनि छैन, एकदम मनको चाहिँ दुःख कसैको देख्नु सक्दिनँ। एक छाक दुई छाक खाने ठाउँमा एक छाक खाएर पनि कसैलाई सहयोग गरौँ भन्ने भावना बोकी हिँड्ने मान्छे हो म पनि एकदमै, किनकि मैले मात्रै पनि चाहेर सायद त्यति हुँदैन थियो होला। मेरो घरबेटी सरले जताततै म जहाँ पुग्छु त्यहीँ उहाँ पुगेर सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ। हरेक दिन नमुना म आउँदाखेरि तल रोडमा मलाई छोडेकै हुन्छ, उहाँले लिनु आउनु भएकै हुन्छ, किनकि कहिलेकाहीँ मात्रै म गाडी चढ्ने भनेको उहाँले लिनु आउनुहुन्छ। एकदम उहाँ पनि धेरै सपोर्ट छ र आज धेरै सहयोग गर्नु नसके पनि यो नमुना कार्यक्रमलाई धेरै दुःख लागेर मैले धेरै त सक्दिनँ होला, 5000 रुपियाँ मेरो हातबाट आज यहाँ दिन्छु र अनि अर्कोचोटि त्यस्तै गाह्रो साह्रै बिरामी आएछु भने फेरि सम्झिनु होला, धेरै नसकौँला, अब 100 1-2 हजार होइन, त्यस्तोसम्म चाहिँ म अझै पनि सहयोग गर्छु भनेरै बाचा गर्छु। अलि ढिलो भयो, म आउँछु भनेर अस्ति नै भनेको थियो, म धेरै बिरामी पनि भएको थिएँ म आफै पनि, त्यही कारणले अलि ढिलो भयो, त्यसको लागि माफी चाहन्छु र सबैलाई धेरै होल टिमलाई धन्यवाद भन्दै यति नै भन्न चाहन्छु। र अर्को कुरा, सरीलाई एउटा कुरा बोल्छु, मैले पनि के अरे यस्तो कार्यक्रमतिर नलागेको होइन, प्रमिला मोक्तान सर्च गऱ्यो भने एउटा आमा कि मामा म्युजिक भिडियो र दसैँ गीत फर्का प्यारा जन्मेको देशैमा, त्यो दुईवटा म्युजिक भिडियो म आफूले नै गरेको छु र म आफूले पनि सबै लगानी गरेर गरेको छु। प्रमिला मोक्तान सर्च गर्ने बित्तिकै आउँछ। युट्युबमा त्यस्तो च्यानल भएको चाहिँ होइन, आयुष सरकोबाट राखेको छु, कलाकार आयुष सर त सबैले चिन्नुहुन्छ होला, त्यहाँबाट राख्दैछु। सबैको आयुष परिवार सरले अनि सबैले मिल्छ भने सर सपोर्ट गरिदिनु होला।
आयुष परिवार
हामी पनि यो नमुनालाई जति सहयोग गर्छु हजुरहरूले हामीलाई पनि सहयोग गर्नु होला। फेरि पनि यसो आउने मौका पाओस्। हस् त, धन्यवाद।
यो खिच्दिनु है सर। धेरै धेरै नै धन्यवाद छ आदरणीय दिदी। यो 5000 आएको छ प्रमिला मोक्तान दिदी र लालबहादुर योन्जन सर हुनुहुन्छ, उहाँहरूको टिमबाट 5000 आएको तपाईँलाई जानकारी गराउँछु। र यो कहाँ खर्च गर्ने भन्ने विषयमा हामीले यसै चाहिँ मिक्सरको केही पाट पूर्जाहरू थप्नुपर्ने देखिएको छ, यसमा चाहिँ थपिन्छ। मैले यो जस्ताको तस्तै यो जे थपिन्छ म यो तपाईँहरूलाई पनि जानकारी गराउन चाहन्छु। र संसारभरिबाट यो कार्यक्रम हेरेर बसेका तमाम व्यक्तित्वहरूले जसरी प्रमिला मोक्तान दिदीले नमुना कार्यक्रमको उद्देश्य र यसको काम देखेर सहयोग गर्नुभएको छ, तपाईँहरू सबैले सहयोग गरिदिनु हुनका लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। जय। दर्शकवृन्दहरू, विशेष गरेर आज यस नमुना कार्यक्रमलाई साह्रै माया गरेर सहयोग गर्ने, दुःख पर्दाखेरि सहयोग गर्नुभएको छ आदरणीय व्यक्तित्व लोक तथा दोहोरी गायिका प्रमिला मोक्तान दिदी र उता लालबहादुर योन्जन सर हुनुहुन्छ। उहाँहरू दुवैजनालाई यसै नमुना कार्यक्रम नेपालका सदस्य तथा कलाकार हाम्रो सन्तोष दवाडी सरले खादा लाएर होल नमुना टिमको प्रतिनिधित्व गर्दै सम्मान गर्दै हुनुहुन्छ। दुवैजना अगाडि गइदिनु होला।
यो कार्यक्रम त सधैँ सधैँ रहिरहोस् है सर, यस्तै साथ सहयोगहरू गर्नु।
जोरदार ताली दिदी आउनुहोस्, ल आउनुहोस् है। वास्तविकता देखेर आज सहयोग गर्न आउनु भएको छ।
यो नमुना कार्यक्रमलाई शुभकामना र अझै केही अगाडि बढाउनका लागि सल्लाह र सुझाव दिनका लागि म लालबहादुर योन्जन सरलाई विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद। नमुना सांस्कृतिक डबली कार्यक्रमका सभापति महोदय, सबैजना होल टिमलाई। खासै बोल्न त के आउन्न सर, तैपनि यसो यहाँसम्म आउने मौका जुरायो। यहाँ सर सबैले सम्मान छ, अब कलाकार सर म्यामहरू सबैले सम्मान छ। थोरै भए पनि हातमा हात साथमा साथ गरेर अगाडि बढौँ भन्ने एउटा सहयोग लिएर आएको थिएँ, यसो सहयोग गर्न पाएको छु, यसैमा खुसी छु। धन्यवाद।
आज तपाईँले गरेको यो सहयोग जो पीडित छन्, जो दुखी छन्, जो समस्या परेका छन् तिनीहरूकै लागि जाने हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। लालबहादुर योन्जन सर, प्रमिला मोक्तान दिदी आज आएर धेरै माया गरिदिनु भएकोमा तपाईँहरूप्रति धेरै सम्मान व्यक्त गर्न चाहन्छु।
हस् त फेरि धन्यवाद सबैमा। हाम्रो यो नमुना कार्यक्रम जति यो गोप्य कोठाभित्र छन् विश्वमा चिनाउन सक्ने नमुना बन्नु सकेसम्म हाम्रो पनि सधैँ यो आशीर्वाद। यति फेरि पनि दुखी बिरामीले त्यति गाह्रो साह्रै पर्छ भने प्रमिला मोक्तान लालबहादुर योन्जनलाई पनि कहिलेकाहीँ सम्झिने गर्नुहोला भन्न पनि चाहन्छु। किनकि धेरै ठाउँमा दुखी गरिबलाई 4-5 हजार 1-2 हजार म सहयोग गरी हिँड्ने नै मान्छे हुँ। किनकि चार खुट्टा चल्ने मान्छेलाई गरिब कसैले पनि भन्दैन। हामी त जहाँ गए पनि कमाएर खान सक्छौँ। त्यो हात खुट्टा नचल्ने दुखी पीडितलाई चाहिँ म देख्ने बित्तिकै मेरो आँसु झर्छ। म जहाँसम्म पुगेर पनि म सहयोग गरी हिँडेको छु। मैले अनलाइनबाट पनि 2000 3000 गरिदिएको छु र फेरि पनि आउने मौका यहाँ त्यस्तै दुखी बिरामी भएछ भने सम्झिनु होला भन्दै हस् त धन्यवाद। प्रमिला मोक्तानको तर्फबाट यति नै हो। हस्, धन्यवाद।
दिदीलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्दहरू, आज नमुना कार्यक्रमलाई माया गर्ने व्यक्तित्व आउनु भएको छ। एउटा सकारात्मक सल्लाह र सुझाव दिने व्यक्तित्व पनि सहयोग हुन्छ। आर्थिक रूपमा, भौतिक रूपमा, नैतिक रूपमा जसले यहाँ उपस्थिति हुनु पनि हाम्रो लागि पनि ठुलो हौसला हो। त्यसैले हाम्रा आदरणीय व्यक्तित्व प्रेम कुमार श्रेष्ठ सर तर पनि आज आइदिनु भयो। हाम्रा यस नमुना कार्यक्रम नेपालका शुभचिन्तक आदरणीय व्यक्तित्व राजु बगाले सरको चाहिँ सल्लाहबाट आइपुग्नु भएको छ। धेरै सम्मान छ र उहाँले एउटा स्कुल सञ्चालकका रूपमा काम र व्यावसायिक रूपमा र सामाजिक अभियानका रूपमा र सामाजिक काममा पनि अगाडि बढिराख्नु भएको छ र धादिङ जिल्लामा जन्मिएर भए पनि देशका लागि थोरै थोरै भए पनि केही न केही त गरौँ है भन्ने उत्साहका साथ अगाडि बढ्नु भएको छ। त्यसका लागि धेरै धेरै सम्मान छ। र त्यस्तै कमेडी कलाकार सिरियल चाहिँ खेल्ने व्यक्तित्व हाम्रा सुब्बा बुबाजु सर पनि धादिङकै हुनुहुन्छ। उहाँहरू दुवैलाई धेरै सम्मान छ। र हाम्रै यस कार्यक्रमका शुभचिन्तक आदरणीय व्यक्तित्व राजु बगाले सरको हातबाट उहाँहरू दुवैजनालाई खादा लाएर सम्मान गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यही गर्नुहोस् न। यो नमुनाको संस्कार,
यो नमुनाको धर्म।
नमुनाको सम्पत्ति संस्कार विशेष गरेर सम्मान छ। र सुभाष सरलाई पनि हजुरको काम एकदम अगाडि बढिराखोस् र सुभाष सरलाई धेरै धेरै धन्यवाद छ। जय होस् हजुर। हामीले दिन सक्ने यति हजुर। दर्शकवृन्दहरू, हामीले एउटा संस्कारका रूपमा गरिराखेका छौँ र यो कार्यक्रमलाई अगाडि बढाउनका लागि तपाईँले स्कुल पनि चलाउनु भयो, व्यवसाय पनि चलाइयो, सामाजिक अभियानका रूपमा पनि केही हदसम्म काम गरियो। अब यस्ता कार्यक्रमलाई अगाडि बढाउनका लागि कस्ता कस्ता चाहिँ उपायहरू, कस्ता कस्ता रणनीतिहरू अपनाएर अगाडि बढ्नु पर्ला, केही कुराहरू बोलिदिनु हुनका लागि म व्यवसायी सामाजिक अभियानताका रूपमा काम गर्ने व्यक्तित्व प्रेम कुमार श्रेष्ठ सरलाई सल्लाह र सुझाव दिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। यस संस्था नमुना सांस्कृतिक समूहका सभापतिज्यूलाई आज म यो पहिलोचोटि आएको। आज हाम्रो मित्र राजु बगाले सरले चाहिँ यस नमुना सांस्कृतिक हबमा अस्ति नै भन्नुभएको थियो एकचोटि, त्यति बेला आउन सकिएन र आज चाहिँ यो म पहिलोचोटि यो चाहिँ स्टुडियोमा पहिलोचोटि नभए तापनि त्यति म गएको छैन। र अब इन्द्रेणीहरू कार्यक्रम चाहिँ हेरिरहेको हो, तर त्यहाँ पनि गएको छैन म।
त्यही कारणले अब यो यस विषयमा चाहिँ मलाई त्यस्तो विधि अब त्यति होइन, यो रमाइलो अब चाहिँ एउटा चाहिँ सांस्कृतिक कार्यक्रम हो, रमाइलो सबैलाई चाहिँ एउटा चाहिँ ऊर्जा दिएर अनि मनलाई आनन्द बनाउने एउटा चाहिँ यो सांस्कृतिक कार्यक्रम हो। यो सबैलाई अब चाहिँ हामीलाई यो हरेक किसिमको चाहिँ क्रियाकलाप गरेर हामीले हरेक दुःख पीडा हरेक किसिमको चाहिँ आफ्नो उतार चढावमा चाहिँ हरेक टेन्सनहरू लिन्छौँ र यसले केही यो संस्थाले चाहिँ हामीलाई माइन्ड फ्रेस गर्नको लागि र आफ्नो चाहिँ अब चाहिँ खुसीको लागि र सबैलाई खुसी छाउनको लागि यो कार्यक्रम सञ्चालन गर्नुभएको छ। यो कार्यक्रम सञ्चालन गर्नुभएकोमा यहाँको नमुना टिमलाई सबैलाई धन्यवाद दिन चाहन्छु र यसलाई उत्तरोत्तर प्रगतिको रूपमा भर्खर अब यो चाहिँ सुरुवात रूपमा चाहिँ लागेको छ भन्ने अब अहिले सुनियो र यसलाई चाहिँ विस्तार गरेर यसलाई अलिकति फराकिलो रूपमा लगेर हामीले चाहिँ अब इन्द्रेणीको कृष्ण कँडेलले जसरी विस्तार गर्नुभयो त्यही अनुसार विस्तार गरेर चाहिँ लानको लागि तपाईँहरूको यो टिमलाई गर्न पर्ने मैले गर्न सक्ने सहयोगहरू म पक्कै नै गर्नेछु र आर्थिक भौतिक रूपमा। र म त्यहाँ हाम्रो टोलमा चाहिँ एउटा योगा हल पनि छ, त्यसमा पनि म जोडिएको छु। त्यसको टिमहरू पनि म ल्याउने कोसिस गर्छु र अरू अरू सङ्घ संस्थामा पनि आबद्ध छु म। त्यो आबद्ध भएको कारणले गर्दा पनि म यो टिमलाई चाहिँ सहयोग गर्ने होइन, अब बौद्धिक, भौतिक, आर्थिक अब आफूले सकेको सहयोग गर्न चाहन्छु र यसलाई उत्तरोत्तर प्रगतिको लागि म कामना गर्छु। म अहिले बाहिर बाहिर आएको कारण गर्दा केही आर्थिक सहयोग गर्नलाई मैले सकिनँ, म पछि आएर के गर्नुपर्छ मैले गर्नुपर्ने सहयोग चाहिँ म पक्कै नै गर्नेछु। ल अहिले म सुरुवातमा मैले थोरै भने पनि केही अब रकम 1000 रुपियाँ चाहिँ म अहिले सुरुवातमा म सरलाई चाहिँ सहयोग गर्न चाहन्छु र पछि फेरि मैले गर्न सक्ने अरू चाहिँ मैले के गर्न सकिन्छ म मेरो तर्फबाट गर्न चाहन्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय व्यक्तित्व प्रेम कुमार श्रेष्ठ सर। तपाईँहरू यहाँ आइदिनु नै ठुलो सहयोग हो। धन्यवाद छ सर। धेरै धेरै धन्यवाद पनि हो, मेरो पनि चाहिँ दायित्व रहेको छ भनेर भन्नुभएको छ। सरलाई धेरै धेरै धन्यवाद छ। उहाँको आत्मा खुसी हुनु नै हामी नै खुसी हुनु हो। धेरै धन्यवाद छ। र केही कुराहरू राखिदिनु हुनका लागि हाम्रा अर्का कमेडी हो।
होइन सर, मैले त राखिनँ, अहिले मसित पनि छैन, मैले केही पनि राखिनँ होइन, अर्को तिरबाट केही पनि राखिनँ।
एकदम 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 कुरो राख्न मिल्यो त्यो हो, तपाईँहरू अप्ठ्यारा नपर्नु होला है।
नै कुरो पनि राखिनँ मैले।
मलाई आफूलाई अप्ठ्यारो लाग्छ कि तपाईँहरू त्यस्तो गर्नुहुन्छ।
नै ठिक छ,
ल ठिक छ, ठिक छ, नै ठिकै छ। धेरै धेरै धन्यवाद छ मेरो आदरणीय व्यक्तित्व प्रेम कुमार श्रेष्ठ सर र यता हाम्रो सुब्बा भुबाजु सर कलाकार हुनुहुन्छ र एउटा स्कुल पनि सञ्चालन गर्नुभएको रहेछ। स्कुलमा पनि कहिलेकाहीँ हाम्रा कार्यक्रम लिएर जाउँला, समय मिलाउँला, हाम्रो तर्फबाट नि सहयोग गर्ने कुरा छँदैछ होइन। मनोरञ्जनका कुराहरू हुन्, विद्यालयलाई केही ज्ञान दिनेका कुराहरू हुन्, अथवा त्यहाँको ओल्तिर पल्तिरको फोहोर भएको ठाउँ सरसफाइ गर्ने कुराहरू हुन् होइन, अन्य कुराहरू पनि हामी गर्नेछौँ। प्रेम सरलाई धेरै धेरै धन्यवाद र हाम्रा सुब्बा बुबाजु सरलाई पनि धेरै धेरै धन्यवाद छ। जोरदार ताली।